यो चाहिँ मेरो मावली घर। अब मावली घरको सम्झना मात्रै रहेछ। के अरे अलिक नजिक आइज। मामा माइजू बुवा आमा सबै बित्नुभयो। के अरे एकजना भौको लुगा पनि बाहिर हुनुहुन्छ। घरको हालत यस्तो रहेछ। तँलाई थाहा छ यो तल्लो कोठामै सुतिन्थ्यो नि त, सुतिस् कि सुतेको थियो।
म पनि एकचोटि सुतेको जस्तो लाग्दैछ।
यहाँ चाहिँ धेरै बाल्यकालको सम्झनाहरू छन्। कुनै बेला चाहिँ एकदमै प्यारो घर थियो।
बरन्डाहरू पनि हो भएछ है।
मेरो मामा घर हेरेर त्यो इमोसनल भएँ म चाहिँ,
ठिकै छ, अब समय दिनहरू अब त्यस्तै हुन्छ होइन।
कस्तो इमोसनल भयो है।
त्यो त्यस्तो सोच्नु हुँदैन। दिन र समयले गर्दाखेरि अब यसरी
इन्ड क्या भिडियो।
के छ। यो चाहिँ हामी तेह्रथुमको डोबाटेमा छौँ अहिले। हाम्रो देवेन्द्रले आफ्नो मामालाई घरमा आउँदाखेरिको अहिले आफ्नो बाबा पनि मम्मी पनि बितेपछि र यहाँ मामा माइजू पनि बितिसक्नु भएर हामी धेरै सालपछि यहाँ आएर घरको हालत हेर्दाखेरि हाम्रो देवेन्द्र सर इमोसनल हुनुभएको छ। तर उहाँको मैले भिडियो देखाएको छुइनँ अहिले। अहिले म यतातिर छु। हामी पनि कुनै बेला यहाँ घरमा हामी धेरै बसेर गेम खेल्नु आएको थियौँ र यहाँ बसेर हामीले दिनहरू निकालेको थियौँ। हामीलाई खानपानको र बस्नुको धेरै राम्रो व्यवस्थाहरू गर्नुभएको थियो मामा माइजूले। उहाँहरू बितेर जानुभयो। उहाँको छोरा पनि अहिले विदेशतिर होला सायद। ठिकै छ देवेन्द्र, अब त्यस्तै हो, समय दिन भन्ने कुरा होइन, त्यस्तै हो।
अब अलिक सिधै सिधै भाग्नुपर्छ यो इमोसनल भयो म
होइन ठिकै छ, त्यस्तै हो, त्यस्तो हुन्छ। यो कुराले मलाई पनि धेरै दुःख भइरहेछ, तर पनि म आफै कन्ट्रोल गर्दैछु होइन। यहाँ लुगा त कहाँ पाउनुहुन्छ?
बाहिर
बाहिर। अनि उहाँको फ्यामिली?
बुहारी बित्यो नि त,
ए अँ, बुहारी पनि उहाँको फ्यामिली पनि बितेको।
छोरो छ 8 वर्षको
छोरा हुनुहुन्छ, छोरा 8-10 वर्षको रहेछ, तर आफ्नो मा चाहिँ अहिले आफन्तले लिएर राखिरहेको होइन। हालत त्यस्तै छ, के गर्नु अब, जिन्दगी भन्ने त्यस्तै हो होइन। ल अब के गरौँ, अब हामी यहाँबाट लागौँ त। अँ ठिकै छ, ठिक छ। अब हामी यस्तै हो, धेरै सालपछि आएर हामीले घरको अवस्था हेऱ्यौँ।
मेरो मावली है। अब यो हेर्दाखेरि अलिकति कस्तो इमोसनल भयो म, किनभने यहाँ मेरो धेरै बाल्यकालको दिनहरू बितेको थियो।
ठिकै छ।
मेरो आमा बुवा मामा माइजू, मेरो एकजना बहिनी लुङ्गा पनि थियो, ऊ पनि बितेर गयो।
साथसाथै हामी पनि यो ठाउँ
उसको मुटुको समस्या थियो, उपचार गरेको थियौँ हामीले, ऊ पनि बितेर गयो। त्यो सबै चिजहरू सम्झिँदा अलिकति इमोसनल भइँदो रहेछ।
हामी पनि यहाँनिर आएर धेरै गेमहरू खेल्यौँ र यो घरमा हामीले बसेर खानपान र बस्नेको व्यवस्थाहरू व्यवस्थित तरिकाले मामा माइजूले हामीलाई राख्नु भएको थियो।
त्यो बेलाको त्यस्तै थियो
त्यो बेला लगभग 58, 59, 60, 61, 62को कुरो होला, 20-22 वर्षको कुरो हो।
20-22 वर्ष भयो।
र अहिले आएर मामा माइजू पनि बित्नु भएछ, अनि यहाँ लुङ्गा पनि बित्नुभयो र उहाँको आफ्नै छोराहरू मात्रै विदेशमा हुनुहुँदो रहेछ होइन। अहिले घर मात्रै, घरको हालत त्यस्तो छ। दुःख लाग्छ हामीलाई पनि, किनकि हामी पनि त्यो समयमा हामीले 15-20 साल अगाडि हामीले यहाँ बसेर हामीले यहाँको मङ्सिर पूर्णिमा मेला हुन्थ्यो, त्यतिखेर फुटबल टिम ल्याएर हामीले आफ्नो मान्छे भनेर हामी यहाँ आएर बस्थ्यौँ। हामीलाई उहाँले मामा माइजूले आफ्नै छोराछोरी सम्झेर हामीलाई खानु बस्नु सबै कुरोहरू सोधपुछ गरेर हामीलाई हाम्रो दिनचर्याहरू चाहिँ हाम्रो यहाँनिर उहाँले निकालिदिनु भएको थियो। तर अहिले हुनुहुन्न रहेछ, दुःख लागेर आउँछ। हाम्रो देन्द्रले आफ्नो दुःख ऊहरू पोख्नु भएको छ र उहाँ इमोसनल हुनुभएको छ। साथसाथै मलाई पनि त्यस्तै अलिकता ऊ भएको थियो, तर मैले आफै कन्ट्रोल गरेर पनि अब म पनि त्यस्तो हुनु हुँदैन भन्ने कुरोले मैले उहाँलाई आत्मबलको साथ दिइरहेको छु। भित्र के कस्तो छ, हामीले यो मूल घरभित्र हामी बसेर खाना खाएको होइन, त्यो अहिलेसम्म झझल्को आउँछ। के गर्नु अब, मान्छे नभएपछि अलिकति अब माकुरा जालो र
यो त भत्केर त गइहाल्यो नि।
अब यो एरिया हुँदै चाहिँ हामी बसेर लस्करै केटाहरू बसेर खाना खाइन्थ्यो।
भात खाइन्छ नि।
अहिलेसम्म झझल्को आउँछ। यहाँबाट ढोका थियो जस्तो लागेको थियो त होइन?
यता माथि चढ्ने ठाउँ थियो,
यहाँ ढोका पनि थियो जस्तो लागेको थियो त।
यही मात्रै हो ढोका, यता सुन्दर छ पहिला।
ए यो हो। अनि यसरी यहाँ बसेर हामी हुन्थ्यो। ल ठिकै छ। यो चाहिँ डोबाटे हो नि यो। अहिले खेतीपाती चाहिँ कसले हेर्दा हुन्छ?
खै अजिया सजिया कसैलाई दिएको।
ए ल
ल एउटा फोटो खिचौँ, फोटो खिचिराख्नु
फोटो लिने हो। ल ल मैले भिडियो अफ गरेँ ल।
ल।